को मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह छ। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत छ। मित्र, अघिल्लो दिनमा हामीले प्रेरित 9 अध्याय पद 1 देखि 31 पदसम्मबाट बाइबल अध्ययन गरिरहेका थियौं, जहाँ हामीले देख्यौं कि विश्वासीहरूलाई अति नै निर्दयी गरी सताउने टार्ससको साउल दमिश्कमा विश्वासीहरूलाई सताउन र गिरफ्तार गर्न जाँदै गर्दा अद्भुत रीतिमा तिनको जीवन परिवर्तन भयो। तिनी कहाँ दमिश्कको बाटोमा प्रभु व्यक्तिगत रूपमा प्रकट हुनुभयो। त्यस समयदेखि तिनले ख्रीष्ट येशू नै परमेश्वरको पुत्र हुन् भनी दमिश्कको सभाघरमा हरेक समय गवाही दिन थाले। जब यहुदीहरूले तिनी दिन प्रतिदिन प्रचार गर्ने काममा र चेलाहरू बनाउने काममा शक्तिमान हुँदै गएको देखे, तब तिनीहरूले उसलाई मार्न षड्यन्त्र रचे। तिनीहरूले उसलाई मार्नलाई मूल ढोकाहरूमा ढोक्न लागे, तर तिनका चेलाहरूले तिनलाई राति नै टोकरीमा हाली पर्खालबाट झुन्ड्याएर तल ओह्रालिदिए। तब साउल यरूशलेममा आए र त्यहाँका मण्डलीसँग मिल्न प्रयत्न गरे, तर तिनीहरूले उसलाई ग्रहण गरेनन्, किनकि तिनी मण्डलीको सताउने मुख्य व्यक्ति थिए र तिनीहरूले सोचे कि यो उसको विश्वासघात हुन सक्छ। तर बर्नबास तिनी कहाँ आएर आफ्नो हात बढाएर अङ्गालो मारे, तिनलाई सान्त्वना दिए। जब तिनलाई सान्त्वनाको नितान्त आवश्यक थियो, तिनी नयाँ विश्वासी थिए। बर्नबास तिनको जिम्मेदार व्यक्ति भए र अन्तिममा यरूशलेमको मण्डलीमा उसलाई ग्रहण गरिए। तिनी त्यहाँ पनि चुप्प रहन सकेनन्, सुसमाचार प्रचार गर्न लागे। त्यहाँका ग्रीक पृष्ठभूमि भएका यहुदीहरूसँग वाद प्रतिवाद गर्थे अनि हामी देख्छौं कि उनीहरूले तिनलाई मारिहाल्न खोजे र यो कुरा थाहा पाएर उसलाई सिजरियामा ल्याएर त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए, जुन उसको जन्मभूमि थियो। हामी देख्छौं पद 31 अनुसार कि मण्डली दिन प्रतिदिन बढ्दै गयो। भनिएको छ प्रेरित 9 अध्यायको 31 पदमा, त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा उन्नति भएकोले चैन भयो र प्रभुको भय र पवित्र आत्माको सान्त्वना पाएर चेलाका संख्याको वृद्धि हुँदै गयो। मित्र, आज हामी प्रेरित 9 अध्याय 32 पददेखि 10 अध्याय पद 22 सम्मबाट देख्नेछौँ। यहाँ सबभन्दा पहिले देख्नेछौँ लिड्डा र योप्पामा पत्रुसको सेविकाई। 9 अध्याय 32 पददेखि 35 भनिएको छ, तब पत्रुस यताउता सबै ठाउँमा डुलेर लिड्डामा भएका भक्तजनहरू कहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए, जो 8 वर्षदेखि पक्षवातको बिरामीले ओछ्यानमा पडिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान लगाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। औ लिड्डा र सारोनमा बस्ने जति सबैजना त्यसलाई देखेर प्रभुतिर फर्के। आगे पद 36 हामी देख्छौं, जोप्पामा बस्ने तबिता नाउँ भएकी, जसको अर्थ हरिणी हो, कोही एउटी धर्मी स्त्री थिइन्। तिनी असल काम गर्न र दान पुण्यमा निपुण थिइन्। यो स्त्री सामाजिक सेवामा लागेकी थिइन्। तिनीसँग सिलाइ बुनाइको वरदान थियो। मित्र, सिलाइ बुनाइ पनि पवित्र आत्माको एक वरदान हो। निश्चय नै त्यो वरदान यो स्त्रीको निम्ति थियो। सिलाइ बुनाइ डोर्कासको पनि वरदान थियो।
मलाई लाग्दैन कि तिनले कहिले मिसनरी मिटिङमा बोले वा स्त्री बाइबल क्लासमा बोले। मलाई लाग्दैन कि तिनीसँग त्यस्तो अवसर थियो, किनभने तिनी प्राचीन सन्तहरूमध्ये एक थिइन्। तिनले मानिसहरूको निम्ति महान अद्भुत कामहरू गरे। 37 पदमा भनिएको छ, औ तिनी बिरामी भएर मरिहालिन् र मानिसहरूले तिनलाई धोइधाई गरेर माथिल्लो तलाको एउटा कोठामा राखे। यो कुराको ध्यान दिनुहोस् कि त्यस दिनमा दफनको निम्ति क्रिस्चियन लासलाई तयार गरिन्थे। पद 38मा भनिएको छ, लिड्डा जोपाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसका हात यसो भनी पठाए, हामी कहाँ तुरन्त आउनुहोस्। तिनीहरूले यस्तो खबर जोपाबाट लिड्डामा पठाए। जोपाको मण्डलीको अति नै महान स्त्री मरी। तिनीहरूले निश्चय नै विश्वास गर्थे कि सिमोन पत्रुसले तिनलाई मृत्युबाट उठाउनेछन्। कमसेकम तिनीहरूले पत्रुसलाई तिनीहरू भए कहाँ आउन बिन्ती गरी पठाए। आगे पद 39मा भनेको छ, तब पत्रुस उठेर तिनीहरूसित गए र त्यहाँ पुग्ने बित्तिकै तिनीहरूले तिनलाई त्यस माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनका नजिक उभिएर रुँदै र तबिता तिनीहरूसित हुँदाखेरि तिनले बनाइराखेका कोटहरू र लुगाहरू देखाए। तपाईँ यो कुराको ध्यान दिनुहुनेछ कि विधवाहरूले यो फेसन सोको सञ्चालन गरे। ती सबै कपडाहरू तबिताले बुनेका कपडाहरू थिए जुन पत्रुसलाई देखाए। किन विधवाहरूले यो गरे? किनभने तिनीहरू गरिब थिए। तिनीहरूले कुनै कपडाहरू लगाउन पाउने थिएनन्। यदि तबिता नभए तिनले उनीहरूको निम्ति कपडा बुनिदिन्थे। यो तिनको सेविकाई थियो। सिनाई बुनाई पनि पवित्र आत्माको एक वरदान हो। आगे पद 40 देखि 43 भनिएको छ, तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेकी प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, ए तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। औ उनले तिनलाई आफ्ना हात दिएर जुरुक्कै उठाए र ती भक्तजनहरू विधवाहरूलाई बोलाएर तिनको जीवित शरीर सुम्पिदिए। अब यो कुरा सारा जोपाभरि जाहेर भयो र धेरैले प्रभुमाथि विश्वास गरे। अनि तिनी धेरै दिनसम्म एकजना सिमोन भन्ने छाला बनाउनेसँग जोपामा बसे। जसरी येशूले यरसकी छोरीलाई मृत्युबाट उठाउनु भएको थियो, त्यसरी नै पत्रुसले यो तबितालाई उठाए। धेरैजनाले विश्वास गरे किनभने उहाँको प्रेरित पत्रुसद्वारा बौरी उठ्नु भएको प्रभु येशूलाई काम गरिरहनु भएको तिनीहरूले देखेका थिए। जहिले पनि प्रेरितहरूले कसैलाई निको पारे वा आश्चर्य काम गरे, तैले येशू ख्रीष्टले आफ्ना पवित्र आत्माद्वारा त्यही काम गर्नुभयो भनेर हामीले बुझ्नुपर्छ। आज पनि जब क्रिस्चियनहरू ख्रीष्टको कार्य गर्छन् तब काम गर्ने चाहिँ खास गरी पवित्र आत्मा नै हुनुहुन्छ। जब हामी असल काम गर्छौं तब मानिसहरूले त्यो येशू ख्रीष्टको काम हो भनेर भन्न सक्नुपर्छ। हाम्रा कामहरूबाट हामीलाई होइन तर येशू ख्रीष्ट र परमेश्वरलाई महिमा आउनुपर्छ। पत्रुस जोप्पाको सिमोन भन्ने छाला बनाउनेसँग बसे। त्यहाँ बस्दा पत्रुसलाई एउटा महत्वपूर्ण दर्शन भयो, जसको विषयमा अहिले हामी प्रेरित अध्याय 10 पढ्नेछौँ। प्रेरित 10 अध्यायको मुख्य विषय हो कर्नेलियसको जीवन परिवर्तन, जो याप्तेको वंशको रोमी कप्तान थिए। अध्याय 10 सिमोन पत्रुसको सेविकाईको रेकर्डको निरन्तर जारी राख्छ। पछिबाट पत्रुस दृश्यबाट हट्नेछ र इतिहास प्रेरित पाउलको सेविकाईसँग निरन्तर जारी रहनेछ। यद्यपि पाउल अन्य जातिहरूको प्रेरित भए तापनि पत्रुसले कर्नेलियसको घरमा प्रवेश गरेर तिनी र तिनका परिवारलाई ख्रिस्टद्वाराको उद्धारको पेश गरेर अन्य जातिको निम्ति ढोका खोलिदिए। त सबभन्दा पहिले हामी देख्नेछौँ कर्नेलियसको दर्शन। 10 अध्यायको 1 पदमा भनिएको छ, सिजरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटाली नामक पल्टनका एक कप्तान थिए। यो कुराको याद राखौं कि प्रेरित 9 अध्यायको 30 पद अनुसार पाउल सिजरियामा गएथे र सम्भवतः केही अन्य प्रेरितहरू त्यहाँका समुद्र किनारका मुलुक हुँदो प्रचार गरिरहेका थिए। सिजरियामा वास्तवमा रोमी सहर थियो। यहाँ नै पिलातस रहन्थे। बडा हाकिम, राज्यपाल र त्यस मुलुकलाई शासन गर्ने अधिकारीहरू त्यहाँ रहन्थे। अनि त्यहाँ नै कर्नेलियसलाई पनि नियुक्त गरिएका थिए। तिनी कप्तान थिए, जुनको अर्थ हो रोमी सैनिकमा 100 सिपाहीहरूको कमान्डर थिए। इटाली नामक पल्टन भनेको चाहिँ इटालीमा भर्ती गराइएको जवानहरूको पल्टन हो।
आगे पद 2 भनिएको छ, तिनी भक्त थिए र तिनको सारा घराना समेत परमेश्वरको भय मान्थे र मानिसहरूलाई दान पुण्य गरी परमेश्वरमा सधैँ प्रार्थना गर्ने गर्थे। तिनी भक्त मानिस थिए। यसको मतलब तिनको आराधना ठिक तरिकामा निर्दिष्ट गरिएको थियो। तिनले आफ्नो भरोसा र आश्रय केवल परमेश्वरमा मात्र छ भन्ने कुराको महसुस गरेथे। अरू त के अन्य जाति आराधना गर्न सक्छ र आफ्नो देवदेवता प्रति गहिरो दृढ विश्वास र भक्ति आस्था हुन सक्छ, जति कि हामी धेरै क्रिस्चियनहरूसँग पनि छैन। यहाँ भनिएको छ तिनी भक्त थिए र परमेश्वरको भय मान्थे। तिनी यहुदी धर्ममा धर्म परिवर्तन गर्ने व्यक्ति थिएनन्, तर तिनी निश्चय नै यहुदी धर्मतिर खिचिएको व्यक्ति थिए। अर्को शब्दमा आजकलको प्रसङ्गमा भन्ने हो भने तिनी विश्वासीहरूको नजिक रहेको असल छिमेकी थिए, जो चर्चमा कहिलेकाहीँ जान्छ र चर्चको र विश्वासीहरूको विरोध गर्दैन, बरु मित्रतामा थिए। तर तिनी वास्तवमा क्रिस्चियन थिएनन्। तिनी त्यस्तै किसिमका व्यक्ति थिए। तिनले परमेश्वरमा भय राख्थे। अनि यो दोस्रो कुरो देख्छौँ, मानिसहरूलाई दान पुण्य गर्थे। अर्को शब्दमा दान पुण्यको धेरै उपहारहरू यहुदी जातिहरूलाई दिन्थे। इसरायल राष्ट्रलाई दिने कुरामा ठूलो जोड दिएको थियो। परमेश्वरले तिनीहरूलाई यी पुरानो नियममा सिकाउनु भएको थियो। हामी दशांशको बारेमा कुरा गर्छौं, तर मोसाइक व्यवस्थाबाट यो स्पष्ट छ कि तिनीहरूले वास्तवमा 3 दशांश दिन्थे। तिनीहरूले सरकार सञ्चालनको निम्ति दिन्थे, जुन आरम्भमा धर्मतन्त्र राज्य थियो। तिनीहरूले मन्दिरको रेखदेख मर्मतको निम्ति दिन्थे र तिनीहरूले उत्पादन गरेका सबै कुराबाट दशांश दिन्थे। यसरी हामी देख्छौँ कि तिनीहरू दिने काममा खुला हृदयको र उदार चित्तका व्यक्ति थिए। यो चाखलाग्दो कुरा छ कि आज धेरै परोपकारी सङ्घ संस्थाहरू यहुदीहरूद्वारा स्थापना गरिएका छन् अनि विश्वको विभिन्न देशहरूमा रहने यी यहुदीहरूले उदार चित्तले आफ्नो राष्ट्र इसरायलको सहायताको निम्ति पैसा दिन्छन्। अनि अर्को कुरा, कर्नेलियस सधैँ प्रार्थना गर्थे। यो कप्तानले आफ्नो आवश्यकताहरूको परमेश्वरमा प्रार्थनामा लान्थे। तिनलाई धेरै ज्योतिको पाउन आवश्यक थियो। तिनी वा तिनले यो चाहन्थे। तिनले सम्भवत प्रार्थनाको बारेमा त्यति धेरै जान्दैनथे, तर पनि तिनले प्रार्थना गरे। 10 अध्यायको 3 पदमा भनिएको छ, तिनले दिनको तेस्रो पहरतिर दर्शनमा परमेश्वरको एउटा दूत आफूतर्फ आइरहेको र ए कर्नेलियस भनेको प्रश्न देखे। यो कप्तान रोमी सेनामा अफिसर थिए र तिनी प्रभावको व्यक्ति थिए। साथै तिनीसँग आफ्नै परिवारमा पनि भयंकर प्रभाव थियो, जुन हामी पछिबाट देख्छौँ। तिनी बाहिरी अवलोकनमा अति नै असल मानिस देखिन्छन् र थिए। तिनी वास्तवमा क्रिस्चियन थिएनन्। अरू त के तिनले सुसमाचार पनि सायद राम्ररी सुनेका थिएनन्। तिनी त्यो मानिसको उदाहरण हुन् जसले आफूसँग भएको प्रकाशको नाप अनुसार जीवन जिएका थिए। यूहन्ना 1 अध्यायको 9 पदले भन्दछ, प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो। यो कप्तानले येशू ख्रीष्टलाई भेटेका थिएनन्, न उहाँको उपस्थितिमा आएथे, तर तिनले पाएको प्रकाशको नाप अनुसार जीवन जिरहेका थिए। पावलले रोमी 1 अध्याय 19 र 20 पदमा ती मानिसहरूको उल्लेख गर्छन् जो आफूले पाएको प्रकाशको नाप अनुसार जीवन जिरहेका छैनन्। यहाँ भनिएको छ रोमी 1 अध्यायको 19 र 20 पदमा, किनभने परमेश्वरको विषयमा जान्नुपर्ने कुरो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले तिनीहरूलाई प्रकट गरिदिनु भएको छ। किनकि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ र यिनीहरूलाई कुनै किसिमको बहाना छैन। मित्र, यो नै परमेश्वरको त्यो प्रायजसो गरी सोधिरहने प्रश्नको उत्तर हो। बिचरा दुर्गम क्षेत्रमा रहने अन्य जातिहरूको बारेमा नि के, जो परमेश्वरलाई जान्न चाहन्छन् तर जान्ने कहिले अवसर मौका पाउँदैनन्? के त्यो उद्धार नपाइकन नर्कीय दण्डको योग्य हुन्छ? उत्तर यो हो कि परमेश्वर त्यस्तो व्यक्ति कहाँ सुसमाचारको प्रकाश पुर्याइदिनुहुनेछ। कुनै पनि हालतले परमेश्वरले त्यस्ता मानिसहरूलाई सुसमाचार सुन्ने कुनै न कुनै माध्यमद्वारा मौका दिनुहुन्छ। अहिले कसरी परमेश्वर कर्नेलियसका सुसमाचार पुर्याउनुहुन्छ? बाधा रोकावटहरू अविजय देखिन्छन्। यो समयमा मण्डलीमा विश्वासीहरू पहिलो 8 वर्षसम्म पूर्ण रूपमा यहुदीहरू थिए। यी क्रिस्चियन यहुदीहरू मन्दिरमा गइरहेका थिए र धेरै यहुदी प्रथाहरू, संस्कारहरूको पालन गरिरहेका थिए। तिनीहरू ती कुरा अनुग्रहको युग मुनि गर्न सक्थे किनभने तिनीहरू ख्रिस्टलाई विश्वास गरिरहेका थिए। त्यसपछि सुसमाचार सामरियामा फैलियो। यरूशलेमका यहुदीहरू छक्कै परे, तर तिनीहरूले यसमा परमेश्वरको हातको थाहा पाएका थिए। अहिले कसरी परमेश्वर सुसमाचारको ढोका अन्य जातिहरूको निम्ति खोलिन गइरहेको छ? पाउल अन्य जातिहरू कहाँ महान मिसनरी हुनुपर्नेछ, तर परमेश्वरले पाउललाई अरबियाको मरुस्थलमा त्यहाँ उसलाई तालिम दिन पठाउनुभयो। मित्र, सिमोन पत्रुसले नै अन्य जातिहरूको निम्ति ढोका खोल्नै पर्छ। परमेश्वरले सम्भवतः त्यस दिनको सबभन्दा महान उग्रवादी धार्मिक कट्टरपन्थी जो थिए त्यसलाई युज गर्नुभयो, प्रयोग गर्नुभयो। यो स्पष्ट छ कि पवित्र आत्माले अन्य जातिहरू कहाँ सुसमाचार पुर्याउने काममा हरेक कदम र चाललाई सञ्चालन गर्नुभयो। मेरो मित्र, सत्य क्रिस्चियन काम पवित्र आत्माद्वारा सञ्चालन गरिएको हुन्छ। पवित्र आत्मा नै अन्य जातिहरूको हृदयमा काम गर्नु परेको थियो। पवित्र आत्मा यहुदीहरूको हृदयमा काम गर्नु परेको थियो। पवित्र आत्माले सुसमाचार अन्य जाति विश्वमा ल्याउने काममा सञ्चालन गर्नु भएको थियो। भनिएको छ पद 3मा, तिनले दिनको तेस्रो पहरतिर दर्शनमा परमेश्वरको एउटा दूत आफूतर्फ आइरहेका र ए कर्नेलियस भनेको प्रश्न देखे। पद 4मा भनिएको छ, तिनले उनीमाथि ढिट लगाएर हेरे र डराएर भने, हे प्रभु, के हो? अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र तिम्रा दान पुण्य सम्झनाको निम्ति परमेश्वरको सामने पुगेको छ। परमेश्वरको दूत कर्नेलियस कहाँ दर्शनमा प्रकट भए। तिनी सपना देखिरहेका थिएनन्, तर तिनलाई यो दर्शन दिइएको थियो जब तिनी प्रार्थना गरिरहेका थिए। मित्र, यो कुराको तपाईँले ध्यान दिएको म चाहन्छु। त्यहाँ केही निश्चित कुराहरू छन् जुन परमेश्वरको अगाडि गनिन्दछन्। यी कुराहरूले उद्धार मुक्ति पाउने सम्बन्धमा केही सरोकार राख्दैन, तर ती कुराहरू परमेश्वर निश्चय नै ध्यान दिनुहुन्छ, विचार गर्नुहुन्छ। कर्नेलियसको प्रार्थना र उसको दान पुण्य सम्झनाको निम्ति परमेश्वरको सामने पुगेको थियो। मित्र, जहाँ कहीँ कर्नेलियसले जस्तो परमेश्वरको खोज्ने लालसा गर्ने व्यक्ति हुन्छन्, निश्चय नै त्यो व्यक्तिले परमेश्वरको अनुग्रहको सुन्नेछ। परमेश्वरले कुनै पनि माध्यमद्वारा, कुनै पनि रीतिले र कुनै न कुनै दिन सुसमाचार पुर्याउनु हुनेछ, चाहे त्यो कस्तो दुर्गम क्षेत्रमै किन नभएको वा नहेरेको होस्। आगे पद 5 र 6 मा भनिएको छ, अब जोप्पामा मानिसहरू पठाएर कुल नौ पत्रुस भएको एकजना सिमोनलाई बोलाऊ। तिनी छाला बनाउने एकजना सिमोन कहाँ पाहुना भएर बसेका छन्, जसको घर समुद्रको किनारमा छ। मित्र, कर्नेलियस र तिनका परिवारले एउटा ठूलो आशिष पाउन लागेका थिए, तर पहिले येशूका प्रेरित पत्रुसलाई भेटाउनु आवश्यक थियो। पद 7 र 8 मा भनिएको छ, जब तिनीसित कुरा गर्ने दूत विदा भए, तब तिनले तिनका घरका नोकरहरूमध्ये दुईजनालाई र निरन्तर तिनको साथमा रहिरहने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर जोप्पामा पठाए। पूरा विश्वाससित कर्नेलियसले पत्रुसलाई बोलाउन स्वर्गीय दूतले बताएको ठाउँमा आफ्ना 3 नोकरहरूलाई पठाए। जब तिनीहरू आफ्नो बाटोमा थिए, मलाई लाग्छ परमेश्वरले सिमोन पत्रुसलाई तयार गर्नै पर्छ र तयार गरिरहनु भएको थियो। आगे हामी देख्छौँ पत्रुसको दर्शन। पद 9 भनिएको छ, भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा जाँदा जब त्यस सहरको नजिक पुगे, मध्य दिनमा दोपहरको बेलामा पत्रुस प्रार्थना गर्नलाई घरको कौसीमाथि उक्ले। मित्र, यहाँ परमेश्वरको निम्ति सिमोन पत्रुसलाई तयार गर्न पूर्ण रूपमा आवश्यक कुरा थियो। पत्रुससँग पाउलको जस्तो प्रतिभा र शिक्षा थिएन। यद्यपि तिनीसँग पाउलको जस्तो तालिम पनि प्राप्त नभए तापनि परमेश्वर तिनलाई बेग्लै किसिमले प्रयोग गर्न सक्नुहुन्छ र प्रयोग गर्न गइरहनु भएको छ। पद 10 देखि 12 मा भनिएको छ, तिनी ज्यादै भोकाएका हुँदा तिनले केही खाने मन गरेका थिए, तर अरूहरूले तयार पार्दा पार्दा तिनी अचेत भए। अब तिनले स्वर्ग खुलेको र त्यहाँबाट चारै कुनामा बाँधिएको एउटा ठूलो लुगा जस्तो पात्र पृथ्वीतिर झरिरहेको देखे, जसमा पृथ्वीका सबै किसिमका चार खुट्टे जीवात र घस्रने जन्तुहरू र आकाशका चराचुरुङ्गीहरू थिए। यो कुराको ध्यान दिनुहोस् कि पृथ्वीका सबै किसिमका चार खुट्टे जीवात र घस्रने जन्तुहरू र आकाशका चराचुरुङ्गीहरू त्यहाँ उल्लेख भएका थिए। आगे पद 13 र 14 मा भनिएको छ, अनि ए पत्रुस, उठ र मारेर खाऊ भन्ने एउटा स्वर तिनले सुने। तर पत्रुसले भने, यस्तो नहोस् प्रभु, किनभने मैले कहिले केही अपवित्र र अशुद्ध थोक खाएको छैन। मित्र, जब पत्रुस त्यो आकाशवाणीबाट सुनेको कुराको अर्थ के हो भनी छक्कै परिरहेको बेला तिनले उहाँलाई प्रभु भनी सम्बोधन गर्ने काम चाखलाग्दो होइन र? जबकि तिनी प्रभुको आज्ञा पालन गरिरहेका छैनन् जुन गर्नलाई उहाँले तिनलाई भन्नुहुन्छ। अहिले यो कुराको नचुकाउनुहोस्। यहाँ एकजना त्यो मानिस छ जो पेन्टेकोस्टको दिनको यो पक्ष वा पट्टि छन्। तिनी अनुग्रहको युगमा छन्, जसमा चाहे तिनले कुनै मासु खाओस् या नखाओस् त्यसले कुनै भिन्नता बनाउँदैन। तैपनि पत्रुस अझै मोसाइक व्यवस्थाको पालन गरिरहेका छन् र तिनी मोसाइक व्यवस्था अनुसार अशुद्ध अपवित्र कुनै पनि चिज खाइरहेका छैनन्। तिनी यसको बारेमा इमानदारी थिए। कसैले भन्ला तिनी खुला विचारको व्यक्ति हुनुपर्ने र सबै कुरा खानुपर्ने। तपाईँलाई थाहा छ, प्रभु तिनलाई सिकाइरहनु भएको छ कि तिनी कति पनि मोसाइक व्यवस्था मुनि छैनन् र हरेक कुरा खानलाई तिनी स्वतन्त्र छन्। आज ठूलो समस्या यो हो कि केही मानिस निर्णय गर्छन् कि तिनीहरू मासु खान चाहँदैनन् र त्यसपछि तिनीहरू प्रत्येकलाई त्यस उही प्रणालीमा व्यवस्था मुनि राख्न कोसिस गर्छन्। मेरो मित्र, अनुग्रह मुनि तपाईँ मासु खान सक्नुहुन्छ र नखानु पनि सक्नुहुन्छ। यो तपाईँको इच्छामा भर पर्छ र यो तपाईँको आफ्नो मामला हो। केही खानेकुराले वा मासुले तपाईँलाई अपस दिन सक्छ, तर यसले निश्चय नै परमेश्वरसँग तपाईँको सम्बन्धमा कुनै परिवर्तन गर्ने छैन। पद 15 भनिएको छ, औ यसो भन्ने त्यो स्वर फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अशुद्ध नतुल्याऊ। अर्को शब्दमा तपाईँ हरेक कुरा खान सक्नुहुन्छ किनभने परमेश्वरले शुद्ध गर्नुभएको छ, तर अझै यो तपाईँमा निर्भर हुन्छ। खाने इच्छा छैन भने म तपाईँलाई भन्छु कुनै बाध्य छैन, तर यदि तपाईँको खाने इच्छा छ भने कुनै पनि चिज तपाईँ खान सक्नुहुन्छ। पद 16 भनिएको छ, अब यस्तो 3 पल्टसम्म भयो र तुरुन्तै त्यो पात्र स्वर्गतिर लगियो। आगे पद 17 देखि 22 भनिएको छ, जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर साह्रै छक्क परिरहेका थिए, तब कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घरको पत्ता लाउँदै मूल ढोका अगाडि खडा भएर कुल नाउँ पत्रुस भएको सिमोन यहाँ पाहुना भएर बसेका छन् कि भनी बोलाएर सोधे। जब पत्रुसले दर्शनको विषयमा विचार गरिरहेका थिए, तब आत्माले तिनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोज्दैछन्, यसकारण उठ र तल जाऊ। अब केही शङ्का नमानिकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। तब पत्रुस ओर्लेर ती मानिसहरू कहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस मै हुँ, तिमीहरू यहाँ आएको कारण के हो? अनि तिनीहरूले भने, कर्नेलियस भन्ने एकजना धार्मिक र परमेश्वरसँग डराउने कप्तान र सबै यहुदी जातिहरूबाट भलो कहलाएका मानिसले तपाईँलाई आफ्नो घरमा बोलाएर तपाईँको कुरा सुन्न भनी एउटा पवित्र दूतद्वारा ईश्वरीय आदेश पाएका छन्। अब पत्रुसले दर्शनको पूरा अर्थ बुझे। पद 28 अनुसार एउटा अन्य जातिले आफ्नो घरमा आउनु भनेर तिनलाई बोलाएका थिए। त्यो दर्शनद्वारा परमेश्वरले पत्रुसलाई कर्नेलियस कहाँ जानको निम्ति तयार पार्नु भएको थियो। मित्र, अर्को दिनमा हामी देख्नेछौँ कि कर्नेलियसको जीवन परिवर्तन।
सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा।
नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ। पापलाई छोडेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई, सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। संसारको रीति रिवाजले दुई चार दिन केवल राज गर्छ। तपाईँ र मेरो ईश्वरले अनन्तकाल तक राज गर्छ। सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। सांसारिक धेरै मार्गले डरलाग्दो सागरमा पुर्याउँछन्। जीवनको हरेक मार्गमा प्रभुले हामीलाई डोर्याउँछन्। सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ।